नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ म तपाईहरुलाई ढुङखर्कको काभ्रे जिल्लाको चाहिँ बेथान्चोकमा रहेको चाहिँ यो खुवा यसरी पाकिरहेको छ।
बेथान्चोक
खुवा गोदाममै आएर खुवा खाँदै पनि छु, खुवाउँदै पनि छु, देखाउँदै पनि।
देउराली खुवा उत्पादन।
देउराली खुवा नामै काफी छ। यहाँ चाहिँ यो खुवाहरू चाहिँ नेपालमा धेरै ठाउँमा सप्लाई हुन्छ। यो मैले सुने अनुसारको चाहिँ अर्ग्यानिक तातो छ, यी यसरी तातो खुवा छ हैन। यसरी हातमा अलिकति यो चाहिँ चाख्नको लागि यहाँ भिजिटरहरू जो चाहिँ आउनुहुन्छ थोरै खान पाइन्छ, धेरै खान पाइँदैन चाख्नलाई चाहिँ फेरि, किनभने होइन अलिकति पनि छ। यसरी हातमा राखेर यसरी खाएको दृश्य चाहिँ मैले देखाइरहेको छु। ओहो,
कति मिठो
तपाईँहरूलाई पनि यस्तो खुवा खान परेमा यो देउराली यो उद्योगमा चाहिँ आउन सक्नुहुन्छ।
उद्योग।
यहाँ यो खुवा ए हाम्रो यहाँ ए हजुर यहाँ आइसक्यो न, हजुरसँग म एउटा सानो एउटा भलाकुसारी छ, यता आइसक्यो त।
धेरै तातो छ नि।
तपाईँलाई नमस्ते, हाम्रो चिन्जान छ?
तपाईँको भिडियो चाहिँ मैले धेरै हेर्छु।
ल यता आइसक्नु त। म को भन्नु त?
सन्देश लामिछाने, सन्देश लामिछाने।
के लामिछाने? पक्कै पनि उहाँले मेरो नाम पनि याद गर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। तपाईँको आज खुवा पनि म लाँदै पनि छु, तपाईँको यहाँ विज्ञापन पनि गर्दैछु मैले।
हजुर,
यो खुवा छ नि कहाँ कहाँ सप्लाई हुन्छ, यो के के छ यसको स्थिति, कति दुधहरू कहाँ कहाँबाट ल्याइन्छ, के छ?
हाम्रो डेरी छ आफ्नै, दुईवटा डेरी छ, डेरीमा सङ्कलन गरेर यहाँ ल्याउँछौँ।
हजुर
व्यक्तिगत पनि मानव सिस्टममा पनि भर्छौँ।
हजुर,
यहाँ घोटेर खुवा चाहिँ हामीले चाहिँ पनौती पठाउँछौँ।
ए पनौती पठाइन्छ। यो भनेको यो विदेशतिर पनि सप्लाई हुन्छ?
सप्लाई हुँदैन, तर कोही कोहीले विदेश जाने लानुहुन्छ यहाँबाट।
लानुहुन्छ है। कति वर्ष त्यसबाट तपाईँहरूको यो उद्योग चाहिँ सञ्चालन भएको छ?
हाम्रो सञ्चालन गरेर त भइसक्यो 4-5 वर्ष, यहाँ गरेर चाहिँ 2 वर्ष भयो।
मैले त अस्ति नै आउँदाखेरि 2-3 वर्ष अगाडि आउनु नि लगाएँ त, कसो छ?
2 वर्ष भयो म यहाँ आउँदाखेरि यहाँ त्यही बेला सर्नुभयो तपाईँ।
ए हो र, ठ्याक्कै त्यही बेला आइदिएर रहेछु मैले। अनि त्यो कालखण्डमा चाहिँ म गएको थिएँ अनि म आइरहेको थिएँ होइन। तपाईँहरूको यो खुवा त्यो अहिले व्यापार व्यवसाय राम्रो छ, चलिरहेको छ, उधारो त हुँदैन नि?
राम्रो छ। उधारो अब चिनजान नजिकको अलिअलिले लानुहुन्छ न।
त्यसो भए 2-3 किलो जति मलाई दिनु नि, होइन मिल्छ मिल्दैन मलाई घुमाइदिनु, उधारो मिल्यो। यसमा यो एउटा जोक है, जे भए नि यो यस्तो दुःख गरे हुन्छ। यो असिना पसिना यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एकजना हाम्रो साथीले एकदमै घोटिरहनु भएको छ, आयो त्यहीँबाट दुईवटा हात एउटा हात, लास्टमा चाहिँ यसरी मिठाई बन्छ।
यहाँ
यो अमृत हो, यो दुधबाट बनेको लास्ट अमृत हुन्छ, किनभने यसको घोटा हो।
ल यहाँ जाडो भएर आधा मान्छे
यो घोटालाई चाहिँ हामीले चाहिँ खाँदाखेरि यसको फाइदाहरू के के हुनसक्छ, तपाईँलाई के जानकारी छ?
यो खाँदाखेरि फाइदा हुने, अब यो खाँदा फाइदा हुने चाहिँ खासमा इनर्जी बढ्ने त हो नि,
दुध खान त पौष्टिक पुग्छ भन्छ, खुवा खान के गर्नु
इनर्जी बढ्ने, किनभने अर्ग्यानिक कुरा हो, यहाँ कुनै पनि कुराहरू मिसावट छ त यहाँ?
पौष्टिक तत्त्व हुन्छ। छैन छैन छैन, एकदम
प्योर सब छैन नि। यसरी बनाइन्छ हेर्नुहोस् है त। अब यसरी हेर्नुहोस्, यसरी पाकेको कुरा चाहिँ कति घन्टामा यो लगभग लगभग रेडी हुन्छ यो?
रेडी हुनमा त परबाट तातेर आउँछ, यहाँ त लगभग 15-20 मिनटमा पाक्छ।
नै यो स्टार्टिङदेखिबाट
अगाडि
होइन। त्यहाँ बसाले यहाँ
भन्नुपर्दाखेरि
पछाडिबाट तातेर आउँछ नि त।
आइपुग्दाखेरि झन्डै आधा घन्टादेखि 40 मिनटसम्म लाग्छ।
ओ my God, अब यो दिने बेला भइरहेको छ।
लास्टमा यहाँ भइसक्यो।
यसरी हेर्नुहोस् त, आऊ यहाँबाट दिँदैछन्।
ल हेर्नु त।
ओह नाइस, यस यस, यो हो नि त लाइभ देख्न पाइने यार। यो त ठुलो भाग्यमानी भिडियो हो यो। एकदम भिडियो मात्रै नेपालमा यस्तो यो देखाउन मात्रै हाम्रो आफ्नै अर्ग्यानिक कुरा, मौलिकता कुरालाई चाहिँ यसरी वाउ रिक्स पनि छ नि त यार। यसरी यसलाई साह्रै वल्लो घरको नरे पल्लो घरमा सऱ्यो भने जस्तो सरेको छ, सरेको छ।
पल्लाको साह्रै साह्रो
यसरी गुड गुड गुड। अब खाली भयो, अर्को खाना हाल्ने हो।
हो। यहाँ दुइटा निक्लिसक्यो, एउटा दुइटा एकैचोटि बसाल्न आँटिसक्यो।
अब हेर्नुहोस् है त, यहाँ प्रोसेस यसरी हुन्छ। यो त फ्याक्ट्री हो नि त।
ल हेर्नु, त्यहाँ दुध हालिहाल्छन् त्यहाँ।
अब दुध हाल्ने हो। दादा यता अनवरत रूपमा यसलाई एकचोटि कैद गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो क्यामेरा पर्सन मेरो दाई रामकुमार दाई हुनुहुन्छ, हाम्रो दाजुहरू यहाँ सरहरू हुनुहुन्छ।
1 किलो
अर्ग्यानिक कुरा चाहिँ मैले चाहिँ मेरो घरको हजुरआमा र परिवारका आमा बुवाहरू परिवारलाई म नि लान्छु। ल म यो नुवाकोट चाहिँ आज यहाँ पुऱ्याउँदैछु यो कुरा चाहिँ
तपाईँको हजुरआमालाई पनि देखेको छु मैले भिडियोमा धेरै।
हो। ल हजुरआमाले तपाईँको हातबाट बनेको कुरा खानुहुन्छ होला आज। नाइस।
मैले हेरेर रहेछु है।
हजुर।
नुवाकोट मेरो ढिकुरे
7 विषय भन्ने चाहिँ थाहा छ।
नपुग्ने वरै पर्छ। बट्टार भन्ने थाहा छ हजुरलाई?
त्यो 7 विषयमा त मेरो घरको भएको थाहा पाएको।
ए हाम्रै घर नजिकै हो। ल यसरी चाहिँ यहाँ दृश्य चाहिँ यो फ्याक्ट्रीबाट चाहिँ हामीले भिजिट गरेका छौँ। हजुरहरूलाई पनि खान परेमा, खुवाउनु परेमा चाहिँ तपाईँहरूले यो देउराली यसलाई के भन्छ भने खुवा उद्योगमा आउन सक्नुहुन्छ। यो ढुङखर्कमा अवस्थित छ। सम्पर्क गरेर पनि लान सकिन्छ।
ढुङ्खरको बेलुङ बजार
सम्पर्क नम्बर छ हामीसँग, ल भनिदिनुहोस्।
98 5
उता उहाँको मुखार बिन्दुबाट एकचोटि।
98 5 0 55 91।
ल यो भिडियोबाट चाहिँ तपाईँहरू फोन गरेर तपाईँहरूले खुवा डिमान्ड गर्न सक्नुहुन्छ, चाहनुभयो भने गर्न सक्नुहुन्छ।
खुवा बटन अर्डर गर्न सक्नुहुन्छ।
यो भिडियो हेर्ने मान्छेलाई डिस्काउन्ट पनि दिनु होला है।
हस् हस्।
है हस्, यति भन्दै बिदा हुन्छु। जय होस् खुवाको।